आज चाहिँ के भयो, 12वटा सरकारी ठगहरूले डिभोर्स गरेका छ हेर्नुहोस् आफ्नो श्रीमतीलाई। त्यो बनावटी डिभोर्स, पैसा जति श्रीमतीलाई कुम्लाउन लाउने, वैधानिक रूपमा चाहिँ कानुन अनुसार डिभोर्स देखाउने होइन।
मितिरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ।
अब 15 करोडको अपचलन गर्ने, कानुन मन्त्री भएर रवि ठग कारवाही गर भनेर चिच्याउने धनराज गुरुङ।
अरूको जस्तो होइन, यो सक्कली नक्कली जे इनफ्याक्ट बताइदिने मान्छे म। त्यसैले डिभोर्स हुने बेलामा 10 वर्षको बच्चा मसँग राखेको हुँ मैले, अहिले 15 वर्षमा हिँडिरहेछ भने त्यो अवस्था त मैले भोगेँ होला नि, तर भएर किन भन्ने नभनेको भन्न उन्न यस्तो घटाइसकेर मैले डिभोर्स गरेँ डिभोर्स गरेँ भन्दै हिँड्ने कुरो हो र होइन त। त्यसैले यस्तो चाहिने वाहियात कुराहरू गर्नु गलत हुन्छ।
अहिले आएर मैले त 10 वर्षदेखि यस्तो गरेको थिएँ, बच्चालाई हुर्काएको थिएँ, मैले पालेको थिएँ, मलाई चाहिँ म झुन्डिन तयार छु, मैले गल्ती गरेको छैन भनेर यस्ता नौटङ्की कहिलेसम्म गर्ने भने मिडियामा गएर रोएर गलत गरिएको छ भने कानुनले माफी गर्दैन।
मान्यज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनले स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि।
त्यहाँ त के भन्दा भूत नाच्ने बङ्गाला जस्तो भयो कि जब त्यहाँ पनि भित्र छिर्छ नि संसदमा यिनमा भूत आइहाल्छ र के के भन्छन् के के भन्छन्, एकले अर्कोलाई चिच्याउने कराउने। यहाँ त चाहिँ विचित्रको चाहिँ यो के भन्दा संसद भवन नभएर यो त चाहिँ कुस्ती खेल्ने रेस्लिङ खेल्ने एउटा थलो भन्यो कि यिनीहरूले आफूले एक अर्कोमा तछाड मछाड गाली गलोच कुस्ती होइन, तँभन्दा म के कम भनेर एकले अर्को अस्तित्व स्वीकार गर्न नसकेर देशलाई अनिर्णयको बन्दी बनाउने थलोको रूपमा रूपान्तरण भयो।
तपाईँले फैसला गरिदिएका कुरा सबै मानिदिनुपर्छ हामीले यहाँ। तपाईँले सबैसँग कागज छ त लगाउनुहोस् न, कोर्ट मार्सल लगाउनुहोस्।
मान्य सदस्यहरू, त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन।
7 सालदेखिको कुरा जोडेर हाम्रा कुरा रेकर्डमा दर्ज गर्न पाउनु।
प्रचण्डजी पनि सत्तामा हुँदाखेरि सबै ठिक, सत्ताबाट बाहिर गएपछि केपी पनि बेठिक, देउबा पनि बेठिक, मै नै ठिक भनेको को ठिक त? तपाईँ सत्तामा हुँदा तपाईँले के गर्नुभयो, देउबा हुँदा के गर्नुभयो, महाकुनीजीले के गर्नुभयो, झलनाथले के गर्नुभयो, डाक्टर बाबुराम भट्टराईले के गर्नुभयो, भन्नु मलाई के गर्नु भनेर कोही नभएको जात्रा हानी गाउँमा। यो देशको राजनीति बिचौलिया दलाल विदेशीले चलाएको राजनीति हो। यो राजनीतिक पद्धति पात्र प्रणालीको चाहिँ यो विसर्जनको यात्रा पक्कै पनि हो।
जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। जब यत्रो प्रश्न उठेको छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त?
एउटा महिलामाथि यो प्रकारको तिगडमबाजी चारैतिरबाट एट्याक गर्नु देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। यहाँ त इन्दिरा मगर भन्दा देशलाई नै बेच्ने, देशलाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, आज सहकारीको खरबौँ पैसा ठगेर मिलेर मिलो मिलो भगतमा जिम्मेवारी जस्ता अपराधीलाई चाहिँ भगाउने, संरक्षण गर्ने, मल बनाइजा गर्ने यी अपराधीलाई कारवाही किन हुँदैन? आज देशमा चाहिँ ठगहरूले राज गरिरहेका छन्, सरकारी ठगका चाहिँ खरबौँ ठग्ने अपराधीहरू लुकिरहेका छन्, यिनलाई संरक्षण गरिएको छ। रवि त चाहिँ अमेरिकी नागरिक हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी खोले हो, यो पार्टी नै मान्ने छैन भनेर पनि आरोप लगाउलान्।
दर्शकबिन नमस्कार। आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि कृष्ण प्रसाद शर्मा पन्थीजी हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
के हुन लाग्यो हाम्रो यो संसदमा? सधैँ लुछाचुँडी हुन्छ, एउटा जनताको विषय उठाउनु छैन, उनीहरूकै विषयमा लुछाचुँडी भइरहेको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो संसद नै के भन्दा आयती संसद भयो कि हेर्नुहोस्, यो संसद भवन बनाएकोलाई चिनले बनाएको। यिनीहरूले चाहिँ एउटा आफ्नो बसेर चाहिँ भनौँ देशको भाग्य भविष्य निर्माण गर्ने, योजना बनाउने, नीति निर्माण गर्ने, ऐन कानुन बनाउने, जनता र मुलुकको हकमा चाहिँ के भन्दाखेरि एउटा ठोस नीति बनाएर मार्गचित्र कोरेर अगाडि बढ्ने पद्धतिको विकासको लागि बनेको थलो पनि उसले बनाउन सकेका छैन। अरूले बनाएको थलोमा चाहिँ ग्रह शान्ति वास्तुशास्त्र अनुसार त्यहाँ चाहिँ के त भनौँ रीतिरिवाज अनुसार पूजा अर्चना भएको पनि छैन। त्यहाँ त के भन्दा भूत नाच्ने बङ्गाला जस्तो भयो कि जब त्यहाँ पनि भित्र छिर्छ नि संसदमा यिनमा भूत आइहाल्छ र के के भन्छन् के के भन्छन्, एकले अर्कोलाई चिच्याउने कराउने।
यहाँ त चाहिँ विचित्रको चाहिँ यो के भन्दा संसद भवन नभएर यो त चाहिँ कुस्ती खेल्ने, रेस्लिङ खेल्ने एउटा थलो बन्यो कि हेर्नुहोस्। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हामीले लिएका छौँ। संसद भन्ने भवनमा बसेर जनताले निर्वाचित बनाएर पठाएका अभिभावकहरूले जनताको बहुजन हिताय, बहुजन सुखाय, राष्ट्र निर्माण, विकास, समृद्धि र चाहिँ कल कारखाना स्थापना, स्वरोजगार, शिक्षामा परिवर्तन, कृषिमा क्रान्ति यावत कुराहरूमा चाहिँ भू धरातलीय राजनीतिलाई समेटेर यो देशको हकमा निस्वार्थ भावले राष्ट्र सेवा गर्नुपर्नेमा यिनीहरूले आफूले एक अर्कोमा तछाड मछाड गाली गलोच कुस्ती होइन, तँभन्दा म के कम भनेर एकले अर्को अस्तित्व स्वीकार गर्न नसकेर देशलाई अनिर्णयको बन्दी बनाउने थलोको रूपमा रूपान्तरण भयो। देश र दुनियाँको लागि अत्यन्त पीडादायी अवस्था पक्कै पनि हो सर।
जुन यो कुरा संसदमा देखिरहेको छ, यसले त 12 बुँदे सम्झौता नै धरापमा पर्ने सम्भावना देखियो भन्ने कुरा पनि काहीँ काहीँ आइरहेको छ नि।
अनि धरापमा त परिसक्यो, किन भन्दा 12 बुँदे सम्झौता, 5 बुँदे सम्झौता, 20 बुँदे सम्झौता यो त सबै भारतीय डिजाइनमा भएको अवस्था हो। नेपालमा चाहिँ यही सम्मानित प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, नेपालमा गणतन्त्रको चाहिँ प्रारम्भ गर्नु, सुरु गर्नु भनेको चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका पुग्नु हो भनेर उहाँले नै आफ्नो अभिव्यक्ति दिएको अवस्था पनि हो। आज देशमा चाहिँ ठगहरूले राज गरिरहेका छन्, सरकारी ठगका चाहिँ खरबौँ ठग्ने अपराधीहरू लुकिरहेका छन्, यिनलाई संरक्षण गरिएको छ। आज चाहिँ बाटो हेर्न जानको अवस्थामा धुलीखेलमा 12 जना सांसदलाई जनताले लखेटेको अवस्था छ। देशको केही आशा र भरोसा बोकेको रवि लामिछानेलाई पनि सहकारी प्रकरणमा ठगी प्रकरणमा चाहिँ नारा जुलुस कालो झन्डा देखाएर पोखरामा चाहिँ अपमान गरिएको अवस्था छ। सत्य त तितो हुन्छ, अपाच्य हुन्छ। सत्यको धरातलमा टेक्ने हो भने रविलाई पनि समापन गर्ने दिशामा छन्। अहिले त सहकारी प्रकरणको कुरा छ, भोलि ड्राइभरको हत्याको कुरा होला, पर्सि चाहिँ के भन्दाखेरि जनताले न्याय दिएर न्याय पाएका रवि हुन् होइन, शालिग्राम बुढा सैनिकको पनि कुरा होला, the leader मा चाहिँ त्यहाँ भनौँ भएका घोटालाका कुरा होला, भनौँ राजकोष हस्पिटलका कुरा होला होइन। यावत कुराहरूले गर्दा के भन्दा पासपोर्टका कुरा त्यत्तिकै छन्, दोहोरो नागरिकताका कुरा त्यत्तिकै छन्। होइन, यो त रवि त चाहिँ अमेरिकी नागरिक हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी खोले हो, यो पार्टी नै मान्ने छैन भनेर पनि आरोप लगाउलान्। या त जे पनि हुन्छ, नहुने भन्ने त केही पनि छैन। मतलब के भन्दाखेरि कोही नभएको जात्रा हानी गाउँमा यो देशको राजनीति बिचौलिया दलाल विदेशीले चलाएको राजनीति हो। यो राजनीतिबाट तपाईँले गर्व गर्नु, हामीले चाहिँ हामी समृद्ध होला, देश विकास होला, देश सुरक्षित होला, देशको चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ बहुआयामिक परिवर्तन होला, देशको कूटनैतिक सम्बन्ध विस्थापित होला, विश्वबाट चाहिँ बहुचर्चित मुद्दाहरू बहुआयामिक तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीहरू स्थापित होलान्, युवाहरूले यहाँ स्वरोजगार पाउनुन्, वृद्धहरूले सम्मान पाउनुन्, बालबालिकाले आफ्नो भाग्य र भविष्य निर्माण गर्ने थलो बनाउनुन्, यो मातृभूमिको रक्षा होला भन्ने त कहाँबाट आशा गर्नुहुन्छ भने यही नै दुर्भाग्य हो कि। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण विडम्बनालाई हामीले कहिलेसम्म सहेर बस्ने भन्ने एउटा अर्थपूर्ण प्रश्न चाहिँ अहिले नेपाली समाजमा आएको अवस्था पक्कै पनि हेर्नुहोस्।
तपाईँले एकैचोटि होलसेलमा चाहिँ सबै कुरा गर्नुभयो, यसमा बिस्तारै जाउँला। यो सहकारी ठगीका कुरा, रविका कुरा, धनराजका कुरा अहिले गरौँला। पहिले यो संसदको विषयमा चाहिँ जसरी एमाले र माओवादी बीच टकराव भइरहेको छ नि, यो तपाईँले अहिले भन्नुभयो भारतको खेल, कि भारतकै खेलले यो भइरहेछ?
होइन, नेपालको राजनीतिक स्थापना हेर्नुहोस्, हामीले भन्छौँ राजा आऊ देश बचाऊ होइन, राजा ल्याउने जनताले हो भन्ने हाम्रो मान्यता। मुलुक र माटोले चाह्यो भने राज संस्था स्थापना हुन सक्छ। कुनै विवादित अथवा चाहिँ के भन्दा कुनै नेतृत्वबाट चाहिँ राजाको स्थापना हुँदैन। र तथापि यसमा पनि के त भन्दा भारतको डिजाइन र तथास्तु नभइकन यहाँ काम चाहिँ छैन। हेर्नुहोस्, किन भन्दा विगतमा तपाईँको चाहिँ मातृका प्रसाद कोइरालाको पालामा संसदमा तपाईँको चाहिँ के भन्दा भारतीय राजदूत नबसिकन संसद चल्दैन थियो। अब तपाईँको चाहिँ 18वटा चाहिँ बोर्डरमा चाहिँ भारतीय चाहिँ चेकपोस्टहरू राखेको अवस्था थियो भने विगतलाई हेर्ने भने त त्यही समयमा गण्डक सन्धि, कोशी सन्धि, महाकाली सन्धि, टनकपुर सन्धि र चाहिँ एमसी सन्धि जस्ता घातक सम्झौता गरेर चाहिँ विदेशीलाई रिझाएर तपाईँ हाम्रो भाग्य र भविष्यमाथि यी नेतृत्वले खेलबाड गरेका हुन्। अहिले आएर प्रचण्डजी र केपीजी मिलेर पनि सरकार बनेकै हो, अब देउपाजी र चाहिँ प्रचण्डजी मिलेर पनि सरकार बनेकै हो। अब जति जोगी आयो भने कानै चिरेका हुन्। यिनीहरूलाई कतिपटक प्रधानमन्त्री बनाउने, 5 पटक बनाउने, 4 पटक बनाउने, 3 पटक बनाउने, 2 पटक बनाउने, सेरो फेरो तेरै मेरो भन्ने उपलब्धि के त? उपलब्धि भएर शून्यतामा परिणत भयो। भनेपछि अहिले प्रचण्डजी सत्तामा हुनुहुन्न। अब उहाँले पनि के भन्दा त्यत्रो चाहिँ जनयुद्ध अहिले।
हिंसाको कुरा अब शान्ति प्रक्रियामा आइसकेपछि माओवादीलाई जनयुद्धको हिंसामा रूपान्तरण हुँदैन। शान्ति प्रक्रियामा आइसकेपछि एउटा त्यो घटनालाई यसरी रूपान्तरण गरेर एउटा हिंसाको शब्दबाट पनि त तत्तु तुमु भएकै अवस्था छ। अब चाहिँ नि प्रचण्डजीले अब चाहिँ के भन्दा आन्दोलन गर्छु भन्नुभएको छ। यो रोडमा विभिन्न चाहिँ सरकारी सहकारी पीडित लगायत यावत चाहिँ भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ जनआवाज रोडमा दन्किरहेको अवस्था पनि छ, सडक आन्दोलन भएको अवस्था पनि छ। यी खुद्रा पसलहरू एक मिल्नेवाला पनि छैन, अस्तित्व स्वीकार गर्दैन, सबैलाई नेता चाहिएको छ, मैले नेता बन्नु पऱ्यो भनेको छ। ए देशलाई बचाउने हो भने त सबै एकीकृत भएर एक ढिक्का भएर अगाडि बढ्नु पऱ्यो नि त। युनिटी is the strength भन्छ भने यिनीहरू खै त, खै न राजनीतिक ज्ञान छ, न राजनीतिक इतिहास छ, न देशप्रति गरेको समर्पण छ। हावा हावा जता भिडिदिएको उतै गएर टाँसिएको अवस्था छ भने यो आन्दोलनको पनि तात्विक निष्कर्षमा पुग्छ भन्ने हाम्रो मान्यता पनि हो। रह्यो के भन्दा प्रचण्डजीले चाहिँ यदि जनयुद्ध पश्चात उहाँले बहुमत ल्याएर जुन देशलाई लिड गर्नुभयो, यदि उहाँले चाहिँ लोभ, पाप र आफन्तवाद र यो चाहिँ भ्रष्टाचारको भकारी भर्नेतिर नलागेर देशको चाहिँ विरासत जनताकै हो भन्ने सम्झेर बसेर त्यागी तपस्वी भएर बस्नुभयो हुन्थ्यो भने अहिले म महात्मा गान्धी, जोन अफ केनाडी र भनौँ त यस्तै चाहिँ जर्ज बुस र नेल्सन मण्डेला भएर सम्मान पाउने व्यक्तित्व पनि हो। आज उहाँलाई उनकै कोही पार्टीका मान्छेहरूले शान्ति पुरस्कार, नोबल पुरस्कार दिन पर्छ गिज्याएको अवस्था हो। त्यो त हामीले भनेर दिने होइन नि, विश्व समुदायले विश्लेषण, अनुसन्धान, देशप्रति गरेको चाहिँ सेवा, सद्भाव, विकास, निर्माण, राष्ट्रियता, राष्ट्रिय अखण्डता, देशप्रतिको माया, सद्भाव, जनताप्रति गरेको जवाबदेहीपूर्ण क्रियाकलापले नै विश्व मञ्चले चाहिँ एउटा विश्लेषण गरेर दिने एउटा चाहिँ सम्मान हो नि त। अनि यावत कुराहरू ताइ न तै अर्थ न अर्थ गोविन्द गाई जे बोलेका छन् जे गरेका छन् त्यहाँ त के भन्दाखेरि अब त दोहोरी खेल्ने, रतौली खेल्ने होइन, तपाईँको चाहिँ के भन्दा एउटा भनौँ न रङ्गमञ्च बन्यो के। हेर्नु यो दुर्भाग्य हो। वास्तवमा चाहिँ संसद भनेको देशको भविष्य र जनताको भाग्य र भविष्य निर्माण गर्ने थलोलाई आज यिनीहरूले के गरे भन्दा एउटा कुस्ती खेल्ने मैदान बनाए। प्रचण्डजी पनि सत्तामा हुँदाखेरि सबै ठिक, सत्ताबाट बाहिर गएपछि केपी पनि बेठिक, देउबा पनि बेठिक, मै नै ठिक भनेको को ठिक त? तपाईँ सत्तामा हुँदा तपाईँले के गर्नुभयो, देउबा हुँदा के गर्नुभयो, महाकुनीजीले के गर्नुभयो, झलनाथले के गर्नुभयो, डाक्टर बाबुराम भट्टराईले के गर्नुभयो, भन्नु मलाई के गर्नु भनेर भने तथापि के त एकले अर्कोलाई अस्तित्व स्वीकार गरेर राष्ट्र निर्माणको सवालमा, वैदेशिक चाहिँ कूटनीतिक सवालमा, परराष्ट्र नीतिको सवालमा, विकास निर्माणको सवालमा किन एक हुन सक्नुहुन्न तपाईँहरू? सधैँ चाहिँ यो तरिकाले चल्छ, अब चल्दैन। यो राजनीति भनेको लास्ट एन्ड फर्स्ट हो भन्दैछु मैले। अहिलेको सम्मानित प्रधानमन्त्रीले आफ्नो विवेक, बुद्धि, शालीनता, स्वार्थ, निस्वार्थता, आफ्नो ज्ञान, विज्ञता, क्षमता, विगतमा गरेका भ्रष्टाचार यावत कुरालाई आफ्नै मान्छे भए पनि निर्मम भएर राज्य चाहिँ के भन्दाखेरि करुणा होइन, राज्य चाहिँ जहिले पनि के हुन्छ आपराधिक क्रियाकलापमा संलग्न, भ्रष्टाचारमा लिप्त भएकालाई निर्मम भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। यो मान्यतालाई स्वीकार गर्नु भएन भने यो राजनैतिक पद्धति, पात्र, प्रणालीको चाहिँ यो विसर्जनको यात्रा पक्कै पनि हो। यो राजनीतिक विश्लेषण मात्रै नभएर मेरो भविष्यवाणी पनि हेर्नुहोस्।
जसरी यो संसदमा कोलाहल मचिरहेको छ, अहिले उपसभामुखलाई चाहिँ हटाउने कुरा भइरहेको छ, यो चाहिँ किन हटाउने कुरा भइरहेछ?
वास्तवमा के भन्दा उपसभामुख इन्दिरा चाहिँ राणा मगर भनेको एउटा मदर टेरेसाको रूपमा सम्मान पाएको व्यक्तित्व र नेतृत्व हो। उहाँले चाहिँ बालबालिका चाहिँ बेचबिखानको आरोप पनि लगायो। उहाँले चाहिँ के भन्दा अमेरिका पठाउनलाई चाहिँ भनौँ उहाँकै चाहिँ लेटर प्याडमा सही गरेर पठाएको कुराहरू पनि आए, मैले अन्जानमा गरेँ भन्ने कुराहरू पनि आए। तथापि चाहिँ एउटा महिला चाहिँ देशको चाहिँ उपसभामुख भएको अवस्थामा हामीले चाहिँ एउटा चेलीको सम्मान, इज्जत, प्रतिष्ठालाई बरकरार रहनुपर्छ र मान्यता दिनुपर्छ, उहाँलाई भनौँ बहिर्गमन गर्नु हुँदैन भन्ने मान्यता हो। तथापि यदि गलत कानुन त गलत कुरा छन्, व्यवहारिक रूपमा गलत कुरा छन्, सही रूपमा उहाँले चाहिँ बालबालिका बिक्री गर्नुभयो, बेचबिखान गर्नुभएको छ, सही रूपमा उहाँले अमेरिकाको चाहिँ भिसाको लागि अफर गर्नुभएको छ, प्रमाण बोल्छ भने त हेर्नुहोस् यसमा चाहिँ निकाल ननिकाल होइन, तथ्यगत प्रमाणगत आधारमा उहाँ दोषी हुनुहुन्छ भने उहाँ निस्कनुपर्छ, होइन भने एउटा महिलामाथि यो प्रकारको तिगडमबाजी चारैतिरबाट एट्याक गर्नु देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो भनेर ठान्दछु। किन not only Indira Magar, यहाँ त इन्दिरा मगर भन्दा देशलाई नै बेच्ने, देशलाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, आज सहकारीको खरबौँ पैसा ठगेर मिलेर मिलो बिलो भगतमा जिम्मेवारी जस्ता अपराधीलाई चाहिँ भगाउने, संरक्षण गर्ने, मल बनाइजा गर्ने यी अपराधीलाई कारवाही किन हुँदैन भन्ने त्यो मान्यता हो। त्यो मान्यतामा यो प्रश्न यो सदनमा गुन्जिनु यो के भन्दा त्यति अर्थपूर्ण मलाई लाग्दैन। एउटा चेलीको सम्मान हुनुपर्छ, जान अन्जानमा गरेका गल्ती कमजोरीलाई उहाँले पनि स्वीकार गर्नुपर्छ। पदबाट नै निष्कासित गर्छु भनेर एक करोड लाग्नु भनेको राष्ट्रिय प्रधान स्वतन्त्र पार्टीलाई अब स्ट्यान्डिङ टु the बहिर्गमन होइन, उनलाई इन्ड गराउन चालिएको एउटा खेलको एउटा के भन्दा पहिलो प्रारूप र अध्याय सुरुवात भएको मेरो विश्लेषण रहेको छ। हेर्नुहोस्,
जसरी यो उपसभामुखलाई हटाउने कुरा भइरहेको छ, सामाजिक सञ्जालमा चाहिँ अहिले उपसभामुखलाई हटाएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा उत्रिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउनको लागि पुरै जनता ओर्लिएर बङ्गलादेशको स्थिति पुर्याउँछ भन्ने सम्मका कुराहरू आइरहेका छन् नि, यो कसरी हेरिरहनु भएको छ?
अब पार्टी हेर्नुहोस्, यो पार्टी चाहिँ पार्टीका नेतृत्वहरू सडकमा आएर केही हुनेवाला छैन। जति जोगी आए काने चिरेका। हामीले आशा र भरोसा गरेका रवि लामिछानेप्रति पनि शङ्काको बादल, आकाशमा बादल मण्डरिरहेको अवस्था छ। पटक पटक उनीमाथि चाहिँ के भन्दा दोषारोपण भएको अवस्था छ। काङ्ग्रेसका महामन्त्री चाहिँ गगन कुमार थापाजीले 1 अरब ठगी गर्नुभएको छ, प्रमाण दिन्छु भनेर उहाँ पनि लाग्नुभएको अवस्था छ। सुदर्शन सहकारीमा चाहिँ उहाँको कहीँ न कहीँ संलग्नता देखिएको अवस्था छ। जीबी राईबाट फोटो खिचेको, टाँसेको, भेटेको, मलेसिया गएको, मेबी it maybe चाहिँ जेबी राई will be चाहिँ इन काठमाडौँ नेपाल भन्ने कुरा पनि आएको अवस्था छ। त्यसले गर्दा यो अवस्थालाई तर्कपूर्ण भन्दा पनि यदि रवि लामिछाने गलत हो, ठगी गरेको ठग हो भने प्रमाणसहित कारवाही गर्नुहोस्, होइन भने त्यो बयान लिनु, नाटक गर्नु, नौटङ्की गर्नु, यो घुमाउरो पाराले चाहिँ हामी पनि ठगै हौँ, हामीले पनि ठगलाई भएका छौँ, यो मध्ये एउटा यो ठग पनि हो, यसलाई कारवाही गर्दा हामी पनि पर्छौँ भनेर कि मिलिजुली गर्नु पऱ्यो। होइन भने रविलाई स्ट्यान्ड बनाएर यो नाटक गर्नु बेकार हो र राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आएर जनताले समर्थन गर्दैन। किन गर्दैन? उसले गल्ती गर्यो, के गल्ती गर्यो भन्दा यिनै चाहिँ जनता not for again, not for again, फलानाका बा फलानाका बा फलानाका बा नो चान्स भन्ने मान्छे त्यही बाको शरणमा गएर खुट्टा ढोगेपछि राजनीतिक इथिक्स, राजनीतिक निष्ठा, राजनीतिक संस्कार, राजनीतिक विचार, जनताले चाहेको नेतृत्वले दिन सकेको भूमिका के रविले निर्वाह गरे? That is the main point. हेर्नु, सत्य बोल्नुपर्छ, ठिक छ, सत्य बोल्दा त्यो तितो किन नहोस्। रविको पनि इतिहास र अहिले आएको मैले भनिसकेँ विवादलाई कतै न कतैबाट छिड्केरी लाएर उसलाई चाहिँ के अरे सेटल डाउन गरेर कारवाही गर्छन्। हेर्नुहोस् है, यो ध्रुव सत्य पनि हो। यहाँ के भन्दाखेरि अहिले अब तुतु मोमो भन्दा पनि कहिले अब अहिले चाहिँ रविजी चाहिँ केबीजीको शरणमा, देउपाजीको शरणमा यताउति जानुभएको छ। हेर्नुहोस्, अब यो इन्दिरा मगरजी एउटा चेली हुन्, चेलीले जान अनजानमा गल्ती गरेको छ भने क्षम्य पनि हुनुपर्छ होइन। वस्तु छ, जानेरै कारवाही गरे हो भने त यदि चाहिँ उपसभामुख, सभामुख, प्रधानमन्त्री, राष्ट्रपतिले जे गरे पनि हुने, भुइँ मान्छेलाई ल्याएर चाहिँ लड थुनेर कारवाही गर्न मिल्छ त? मिल्दैन नि त। कानुन त सर्वग्राही हुनु पऱ्यो, सर्वमान्य हुनु पऱ्यो। जस्तै भनौँ अरबको चाहिँ राजकुमारलाई फाँसी चाहिँ आफ्नै छोरालाई फाँसी दियो राजाले। अब सद्दाम हुसेनले आफ्नै ज्वाइँलाई मारिदियो राष्ट्रियताको हकमा। त्यो खालको राष्ट्रवादी र राष्ट्रिय चिन्तन भएको नेतृत्व चाहियो नि त। हेर्नुहोस्, नभए एक्सक्युज हुँदैन, कानुनी दायरामा गल्ती हुनुहुन्छ, प्रमाणले घेर्छ भने कारवाही हुनुपर्छ, होइन भने स्ट्यान्डबाजी गर्नु यो के भन्दा आफैमा चाहिँ लज्जास्पद अवस्था भएको मैले चाहिँ विश्लेषण गरेको छु। हेर्नुहोस्,
हामीले भन्दा पनि कानुनमा कसैले गल्ती गरेको छ भने उसलाई चाहिँ सजाय हुनुपर्छ।
हो हुनुपर्छ।
तर जसरी गगन विश्वप्रकाशले रवि ठग नै हुन् भनिरहँदा अहिले संसदमै हाम्रा धनराज गुरुङ विरुद्ध 15 करोड बराबरको ठगीको कुराहरू उठिरहेको छ। ती गगन विश्वप्रकाश आज कहाँ गइरहेका छन्? रविलाई सहकारी ठगी हो हो भन्ने मान्छेहरू अहिले धनराजको कुरा निस्किँदा किन निस्केनन्?
यही त महत्त्वपूर्ण प्रश्न हो सर। के छ भन्दा पार्टीको मान्छे भएर सबै कुरा चाहिँ पञ्चखत पनि माफ हुन्छ। हेर्नुहोस् है, पञ्चखत पनि माफ हुन्छ। आज चाहिँ के भयो, 12वटा सरकारी ठगहरूले 12वटा ठगहरूले डिभोर्स गरेको छ। हेर्नुहोस्, आफ्नो श्रीमतीलाई त्यो बनावटी डिभोर्स, पैसा जति श्रीमतीलाई कुम्लाउन लाउने, वैधानिक रूपमा चाहिँ कानुनअनुसार डिभोर्स देखाउने होइन, अब 15 करोडको अपचलन गर्ने, कानुन मन्त्री भएर रवि ठग कारवाही गर भनेर चिच्याउने, धनराज गुरुङ अहिले आएर म त 10 वर्षदेखि यस्तो गरेको थिएँ, बच्चालाई हुर्काएको थिएँ, मैले पालेको थिएँ, मलाई चाहिँ म झुन्डिन तयार छु, मैले गल्ती गरेको छैन भनेर यस्ता नौटङ्की कहिलेसम्म गर्ने भने श्रीमान र श्रीमतीको सम्बन्धमा 15-15 करोड चाहिँ उहाँको श्रीमतीले सहकारी ठगी गर्ने, अहिले आएर चाहिँ म त डिभोर्स भइसक्यो, म त महात्मा गान्धी हुँ होइन, मलाई चाहिँ मैले केही पनि गरेको छैन, मैले त बच्चा बच्चालाई पढाउने हुर्काउनेमा जीवन बिताएँ, डिभोर्स नगर भने हो, मलाई सम्बन्ध विच्छेद गरिहालेँ, म के गरौँ भनेर अहिले चाहिँ सदनमा चाहिँ निन्याउरो भएर चुपौ लाएर बसेर चाहिँ आफ्नै गरेको कर्तुत र आफ्नो श्रीमतीले गरेको कर्तुतलाई जोगाउनको लागि एकदम भावुक भएर प्रस्तुत हुनु गलत हो। यसमा धनराज गुरुङलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
भनेपछि धनराज गुरुङको जुन वैवाहिक सम्बन्ध विच्छेद छ यो चाहिँ नक्कली हो भन्नु खोज्नुभयो तपाईँले?
होइन, किन भन्नुहुन्छ भन्दाखेरि त्यहाँ के छ भन्दा जब श्रीमानको सम्पत्ति चाहिँ प्राय के भन्छ, यी भ्रष्टाचारीहरूले आफ्नो श्रीमती, आफ्नो चाहिँ बुहारी, अब साला साली, दायाँ बायाँ, व्यापारी लगानी, हेलिकप्टर, सुन होइन, जहाज, अब तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ जग्गा प्लटिङ, डिपार्टमेन्ट स्टोर होइन, एपार्टमेन्ट स्टोर यावतमा तिनले खरबौँ लगानी गर्छन्। त्यो लगानी गर्नलाई आफूलाई त प्रत्यक्ष भयो भने त के हुन्छ भन्दाखेरि कानुनी दायरामा परिन्छ। त्यसैले हामीले खरब भ्रष्टाचार गरे पनि, अब अरबै गरे पनि, खरब गरे पनि, पचासौँ खरब गरे पनि, अब 5 वर्षपछि भ्रष्टाचार जति गरे पनि के हुन्छ, हदम्याद लाग्दैन, कारवाही हुँदैन भनेर संसदमा भनौँ यो विधेयक पास गर्न लाग्ने यिनै होइनन्। यी सिर भ्रष्टाचारी हुन् कि होइन? यो के कानुन सम्मत छ, विधि सम्मत छ, अन्तर्राष्ट्रिय मान्यता सम्मत छ, विज्ञ विशेषज्ञले सम्मान गर्ने सम्मत छ? आफूले अरबौँ अरबौँ खरबौँ भ्रष्टाचार गर्ने एउटा भुइँ मान्छे, मकै पोलेका, तपाईँको चाहिँ मुमफली बेच्ने होइन, तपाईँको स्याउ फलफुल बेच्ने त्यस्ता चाहिँ गरिब चाहिँ व्यक्तिहरूको चाहिँ पैसा खाएर सहकारी चाहिँ यी लघुवित्तीय सहकारी ब्याङ्कमा मिलेर यी पार्टीका सबै नेताहरूले चाहिँ यस्ता ठगहरूलाई विदेशमा भगाएर आज रजगज गरेको सत्यता हो नि। होइन भने कारवाही किन हुँदैन? चिच्चाएर हुन्छ, कारवाही हुनु पर्यो नि। जनता कारवाही चाहन्छन्, भाषण चाहँदैनन्, प्रचार बार्ने चाहँदैनन्। हामीलाई रिजल्ट चाहियो, हाम्रो देश चाहियो, हाम्रो धर्म चाहियो, हाम्रो संस्कृति चाहियो, हाम्रो परम्परा चाहियो, हाम्रो चाहिँ गएको सम्मान चाहियो। विदेशी राजनीति, आयातित राजनीति, आयातित विचार, आयातित नेता हामीलाई चाहिन्न। देशको राष्ट्रवादी नेतृत्व हामीलाई चाहिन्छ। देश बन्नुपर्छ, देश सुरक्षित हुनुपर्छ। होइन भने यी नेतृत्वलाई अहिलेको चाहिने प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यी कुरालाई मध्यनजर राखेर डाइनेस्टिक चेन्जमा लाग्नु भएन भने सारा यी पार्टीहरू चाहिँ के भन्दा अस्तित्व नै समाप्त हुन्छ र यहाँ नयाँ शक्ति जन्मन्छ, त्यही शक्तिले रूपान्तरण गर्छ। त्यो पनि के भन्छ जनक्रान्तिबाट, रोडबाट जन्मिन्छ। यो ध्रुव सत्य लेखिराख्नुहोस्, यो मेरो विश्लेषण हो र मैले पाएको जनमतको सर्वेक्षण पनि हेर्नुहोस्।
जसरी तपाईँले धनराज गुरुङको विषयमा बोलिरहनु भएको छ, तर धनराज गुरुङजीले संसदमै आएर के भन्नुभयो भने धनराज गुरुङ भनेको एउटा खुला किताब हो, यदि मैले कानुन मिचेको छु, मैले ठगी गरेको छु भने म कानुन बमोजिम सजाय भोग्न तयार छु पनि भने र एउटा टेलिभिजनमा गएर धुरु धुरु रोए पनि।
यसो के छ भन्दा हेर्नुहोस्, गल्ती गरेपछि भावनाको चाहिँ नि भावना, रोदन, पीडा होइन, तपाईँको चाहिँ नर्भसनेस होइन, त्यो भावुकताले काम हुँदैन। भावुकतालाई कानुनले सम्मान गर्दैन। रह्यो के भन्दा उहाँको जीवन सङ्गिनीबाट चाहिँ 15 करोड not a जोकको हिनाबिना भएको अवस्था अब बजारमा आइसकेपछि अब त्यो कहिलेदेखि त्यो उहाँले लिनुभएको थियो, उहाँको चाहिँ सम्बन्ध विच्छेदभन्दा पछि हो, अगाडि हो, के हो त इन्भेस्टिगेसनले बताउँछ नि। इन्भेस्टिगेसनले बताउँदाखेरि त्यो कुराहरू ठहर्छ भने ठिकै छ, धनराज गुरुङ चोखिनुहोस्, राम्रो छ, सम्मान पनि छ। तर के त भन्दाखेरि डिभोर्स गऱ्यो भने कानुनी वैधता पाउँदैमा चाहिँ के भन्दा आपराधिक चाहिँ वैधतालाई चाहिँ अवैधतालाई वैधता हुँदैन। त्यो ध्रुव सत्य हो, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। हामी कसैको विरोध कसै व्यक्ति विशेषमा जाँदैनौँ, तर जसले गल्ती गर्छ उसले कानुनी कटघरामा उभिनुपर्छ, कानुनलाई सम्मान गर्नुपर्छ। यदि कानुन छ, राज्य छ, प्रहरी छ, अदालत छ भने यो देशलाई एउटा चाहिँ सम्हाल्ने भनेको एउटा दिगो शान्ति र विकासको लागि कानुन हो। कानुनलाई पनि के गर्छ, यिनले खल्तीमा हालेका छन्। सर्वोच्चले दिएको आदेश पनि मान्य भएको अवस्था पनि कतिपय अवस्थामा छैन। त्यो हुनाले यहाँ कानुन छ त्यो यिनको नेताकै खल्तीमा छ। कानुन छ त अब नेताकै चाहिँ त के भन्दाखेरि बोली जिउरो र आदेशमा छ भने यो देशको कानुन र यो संविधानको अर्थ के भन्ने पनि त प्रश्न जन्मिया छ। त्यसैले के त भन्दाखेरि कानुनलाई सम्मान गर्दै धनराज गुरुङ चाहिँ यदि गलत हुनुहुन्न भने उहाँले सफाइ पाउनुहोस्, उहाँलाई सम्मान पनि छ, हामीले चाहिँ नमन पनि छ। तथापि चाहिँ के भन्दा मिडियामा गएर रोएर गलत गरिएको छ भने कानुनले माफी गर्दैन, त्यो ध्रुव सत्य पनि हो।
मिडियामा गएर रोएका छन् धनराज गुरुङ, उनको गोहीको आँसु मात्रै हो भन्न खोज्नुभयो?
Why not? मेरो अहिलेसम्मको बुझाइमा र उहाँको रिलेसन श्रीमान र श्रीमतीको हेर्नु। अब तपाईँ के भन्दा हाम्रो परापूर्व कालमा के डिभोर्स भन्ने शब्द थियो, सम्बन्ध विच्छेद भन्ने शब्द थियो र थिएन नि त। यो के भन्दा श्रीमान श्रीमती भइसक्यो त्यो भावनात्मक सम्बन्ध रहि नै रहन्छ। वैदिक सनातन धर्मले पनि अर्थाएका कुराहरू हुन्। त्यसमा ठिकै छ, यदि उहाँ दोषी हुनुहुन्न भने त ठिक छ। धनराज गुरुङजीकोमा एउटा चाहिँ के भन्दा प्रहरीले छानबिन गर्नु दिनुपर्छ, सिबिआईले छानबिन गर्नुपर्छ, निष्पक्ष निर्भीक भएर। या त्यो बिना कामको संसदीय समितिमा गठन गर्ने, त्यहाँ बयान गराउने, त्यहाँबाट फाइल ल्याएर चाहिँ अब त्यो भनौँ दराजमा लगाएर कोच्ने, त्यहाँ धमिराले खान्छ, त्यहाँ टुङ्गाउने, त्यो अवस्थाले हुँदैन। हेर्नुहोस्, कानुन छ भने कानुनले पाएको हक अधिकार जुन चाहिँ भनौँ सङ्गठनमा छ, जो चाहिँ सरकारवाला छ, उसलाई कारवाही गर्न जिम्मा दिनुपर्छ। कारवाही गर्दा, अनुसन्धान गर्दा निष्कलङ्कित निस्कन्छ भने उहाँलाई सम्मान छ, यो त राम्रो पक्ष हो।
हामी कसैको व्यक्तिगत विरोध भन्दा पनि हामीले समसामयिक परिस्थितिलाई एउटा भनौँ जन समक्ष ल्याउने हाम्रो एउटा दायित्व पनि हो, जिम्मेवारी हो। त्यो जिम्मेवारी बोध हुँदाको अवस्थामा यहाँ र मेरो चाहिँ संवाद र चाहिँ विश्लेषण संश्लेषणको एउटा चाहिँ भन्दा उद्घोष मात्र न हो यो।
जसरी हामीले कुरा गरिरहेका छौँ, तपाईँले अघि न बिचमा यो सरकार चाहिँ सही बाटोमा छैन, अब यसको एउटा नयाँ सिराबाट जान्छ र नयाँ शक्ति एउटा उत्पत्ति हुन्छ भन्दै गर्नुभयो हुँदाखेरि 84मा चाहिँ के छ, नयाँ शक्ति कुन आउनेवाला छ, के त्यो शक्ति बालेन हुन सक्छन्?
होइन, रह्यो अहिलेसम्मको है बालेन पनि अग्नि परीक्षामा छन् है प्रष्टभन्दा। रह्यो कुरो के भन्दा अहिले हामीले बुझेको परिस्थितिमा मैले भने कुनै पनि विवादमा परेको व्यक्ति र नेतृत्वबाट कुनै पनि चाहिँ देशको मिसन पुरा हुँदैन। स्ट्यान्डबाजी हुन्छ, जनमत केही समय देखिन्छ, हुल आउँछ, बाढी आउँछ, त्यसपछि त्यो खोलो सुकेर जान्छ। यो तथ्यगत विषय हो। र अर्को राष्ट्र नै बनाउनु पर्छ भने जति अभियान भनेका छन्, युवा भनेका छन्, राष्ट्र भनेका छन्, धर्म भनेका छन्, हिन्दू भनेका छन्, जे जे भनेका छन्, समग्र चाहिँ दर्जनौँ चाहिँ भनौँ यो पसल थापेका मान्छेहरू पहिला देश त बचाउँ भन्ने हिसाबमा एकीकृत हुन्छ भने त्यसले कुनै अर्थ राख्छ। यो एकीकृत हुनको लागि एक अर्को अस्तित्व स्वीकार गर्ने पक्षमा कोही पनि छैन। तँभन्दा म के कम भन्ने खालको अहमताको भावनाले ओतप्रोत भएका छन्। यही नै के भन्दा लज्जास्पद र देशलाई अधोगमन हुने परिस्थिति पनि हो। रहेको कुरो के भन्दा मिसन 84 हिसाबमा यदि बालेन, मैले प्रश्न तपाईँलाई भन्छु, न हडबडाइकन, न लडबडाइकन, न दाँत किटकिटाइकन, अब यदि देशलाई सही रूपमा रूपान्तरण गरेर देशलाई बचाउने हो, देश बचाइसकेपछि कस्तो धर्म गर्ने, हिन्दू धर्म राख्ने कि सनातन धर्म राख्ने कि राज संस्थालाई सम्मान गर्ने कि, अब भनौँ त्यो कुरामा देश त पहिला रहनु पर्यो, देश नै विसर्जन हुने अवस्थामा पुग्यो। त्यसले गर्दाखेरि बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता राष्ट्रवादी शक्तिहरू एकीकृत भएर, र यसमा पनि के त भन्दा मैले पहिले भनेको कुनै पनि व्यक्ति विशेषले 10-20 हजार भोट पाएर देशको चाहिँ समग्र प्रधानमन्त्री बन्दै बन्दैन। त्यो राष्ट्रपति पार्टीको बन्यो भने पार्टीको राष्ट्रपतिले पार्टीलाई हेर्छ, पार्टीको प्रधानमन्त्री बन्यो पार्टीलाई नहेरिकन अरूलाई हेर्दैन। त्यसैले समग्र कार्यकारिणी प्रधानमन्त्रीको रूपमा सबै जनताले चुनेर आफ्नो अभिभावक चुन्ने पाउने अधिकार समेतको संवैधानिक व्यवस्थासहित भोलि कार्यकारी रूपमा चाहिँ के भन्दा योलाई विधिवत रूपमा ऐन कानुन र संविधान सम्मत रूपमा अगाडि बढाएर बालेन जस्ता व्यक्तिहरूले चाहिँ अगाडि बढ्यो भने देशमा पुस्ता हस्तान्तरण, रूपान्तरण र देशमा काया पलट चाहिँ तपाईँ हाम्रो र सारा नेपालीको भाग्य र भविष्य निर्माणमा योगदान पुग्छ भन्ने आजसम्मको यो भनौँ भूधरातले लिएर यिनीहरूले गरेको जनताबाट पाएको सम्मान र उनले अहिले दिएको चाहिँ योगदानबाट हामीले चाहिँ समीक्षागत रूपमा नजिकबाट निहालेर विश्लेषण गरेको पक्कै पनि हेर्नुहोस्।
जसरी सामाजिक सञ्जालमा आगामी प्रधानमन्त्री बालेन नै हुन् भन्ने चर्चाहरू चलिरहेको छ, के छ बालेन प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ?
Why not? नसक्ने कुरै भएन। किन भन्दाखेरि अब बालेन मलाई त यहाँसम्म कि चाहिने केशव स्थापित र चाहिने ले नै जित्छन् होला भन्ने थियो नि त विगतको त्यो पिँढीलाई हेर्दाखेरि। कताबाट बालेन अचानक चाहिँ बालेनमा आएर चाहिँ अब भनौँ न उसले त चाहिँ 90,000 मेरो भोट आउँछ भनेर चाहिँ पुरा डाटा कलेक्सन गरेर यावतको ट्याक्टु पारेर एउटा इन्जिनियर, कलाकार, विज्ञ, योग्य राष्ट्रवादी नेतृत्व, निष्पक्ष, कुनै पदमा नगएको, भ्रष्टाचार नगरेको, निष्कलङ्कित कलङ्कित एउटा विज्ञ योग्य मान्छे यसरी आयो भनिसकेपछि हामीलाई पनि खुसी लाग्यो। तब त्यो तपाईँको चाहिँ सभागृहमा चाहिँ भोट गन्दा गन्दै त्यहाँ धाँधली हुनु बेला हो भनेर मलाई कसैले फोन गर्यो, त्यहाँबाट गएर म चिच्याएँ, खबरदार तलमाथि भयो भने आज कुनै पनि कर्मचारीले तलबको भरमा, भत्ताको भरमा पार्टीको झोले बनेर यो भोटलाई बिगार्ने, साट्ने, लाइट बन्द गर्ने होइन, मत पत्रहरू चाहिँ बदल्ने काम भयो भने तपाईँको सन्ततिको भाग्य र भविष्यमा जोडिएको छ, खबरदार भनेर म त्यहाँ गेटमै गएर चिच्याएको थिएँ कि। हेर्नुहोस् है, नभन्दै उनले जिते, हामीले सम्मान पनि गऱ्यौँ, इज्जत पनि गऱ्यौँ, उनलाई सम्मान पनि छ होइन। किन यस्ता अब देशमा के भन्दा अब अहिलेको लास्ट मैले पटक पटक भनिरहेको छु, यो सत्य पनि हुन्छ। हेर्नु, म ज्योतिषी होइन, अहिलेको देशको प्रधानमन्त्री चाहिँ नि अरू चाहिँ नेतृत्वभन्दा केही राष्ट्रवादिताको पक्षमा, नाकाबन्दीको पक्षमा, अब भनौँ चुच्चे नक्साको पक्षमा, राष्ट्र भनेको ठुलो सानो हुँदैन, सबै स्वाभिमानी राष्ट्र हो, त्यसले सम्मान गर्नुपर्छ भने केही अरूको भन्दा एउटा चाहिँ राष्ट्रवादिताको परिस्थिति पनि देखा हुनाले केपी शर्मा ओलीज्यू, तपाईँको यो अन्तिम अवसर हो, अन्तिम यात्रा पनि हो, तपाईँको चाहिँ के भन्दा जीवनको अन्तिम चाहिँ के भन्दा यो परीक्षा र अग्नि परीक्षा पनि हो। अब त्यो तपाईँ नचोक्नुहोस्। अब तपाईँले यो प्रधानमन्त्रीत्व कालमा जनताका आवाजहरू, पीडितका आवाजहरू, सहकारी ठगमा संलग्न भएका व्यक्तिहरू, भ्रष्टाचारको अन्त्य गरेर एउटा सुसंस्कृत समाज र राष्ट्रको निर्माण गर्ने कुरामा अगाडि बढ्नुहोस्। होइन भने विकल्प तपाईँ बाहेक छैन। हामीले अहिलेको समयमा तपाईँलाई विकल्प खोजेको, अब यसमा तपाईँ सच्चिनु भएन भने तपाईँको राजनैतिक जीवन नै के हुन्छ भन्दा समाप्त भएर जान्छ। अब you have to noted भनेर हामीले चाहिँ ध्यान आकर्षण उहाँलाई गराएकै छौँ। तथापि उहाँले मान्नु नमान्नु हामीले भन्ने काम हो, मान्नु नमान्नु उहाँको दायित्व हो। त्यो हुनाले के भन्दा देश र यो मुलुक, यो माटो, यो धरतीले के खोजेको छ भन्दाखेरि परिवर्तन खोजेको छ। त्यो परिवर्तनको चाहिँ सम्भाग भनेका युवा बालेन जस्ता युवाहरू नै यो देशको लागि, देशका कर्णधार र यो देशलाई बचाउने भाग्य निर्माण विधाता हुन् भन्ने कुरा हाम्रो विश्लेषण रहेको छ।
केपी ओली बाहेक विकल्प छैनन् भन्दै गर्दाखेरि एउटा देशको प्रधानमन्त्रीले महानगरको मेयरसँग जसरी भिडिरहेका छन्, धरानदेखि हर्क साम्पाङले पनि एउटा पोस्ट गर्नुभयो, मलाई र बालेनलाई जेल हाल्ने तयारी गरिरहेको छ। यसरी केपी ओली एउटा महानगरको मेयरसँग भिडिरहँदाखेरि कसरी विकल्प हुन सक्छन्?
होइन, मैले भने के भन्दा उहाँ त अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, अहिले उहाँको कुर्सीमा लगेर बालेनले राख्नु त मिल्दैन, विधि सिस्टम त दिन्न। मैले भन्नु खोजेको कुरो अहिलेको जो सत्तासीन र भनौँ एउटा कार्यकारी प्रमुख नेतृत्व बनेको व्यक्तिले यी कुराहरूलाई बुझेर सुधार गर्ने भने त 24 घन्टामा सुधार हुन्छ। एजेन्डा सही हुनु पऱ्यो, भटाभट अपराधीलाई कारवाही गर्नु पऱ्यो, जो संलग्न छ निर्मम भएर अगाडि बढ्ने भने त यो त 24 घन्टामा चेन्ज हुन्छ, केही पनि छैन, नथिङ। तर रहेको कुरो के त भन्दाखेरि उहाँलाई पटक पटक हामीले भनेको एउटा मेयरलाई एउटा चाहिँ युवा अगाडि बढेको छ, जस्तै प्रचण्डजीले भन्नुभएको छ गणतन्त्रको चाहिँ फुलबारीमा फुलेका फुलहरू हुन् बालेन जस्ता भन्ने कुरा पनि आएको छ नि। तर सम्मान गरेर सुझाव सल्लाह दिएर अगाडि बढ्ने कि एउटा स्टार्टअप लेख्यो भन्दैमा त्यो त तर मम गर्ने भने त राम्रो प्रक्रिया त भएन भन्ने हिसाबमा चाहिँ मेरो भनाइ के त भन्दा विकल्प युवा नै हो। अब त्यो विकल्पलाई अब हामीले चाहिँ गर्छौँ भन्ने अनि अहिलेको विकल्प भने केपी ओलीजी हो, अहिलेको विकल्प वर्तमान समीक्षा गरेको अवस्था हो नि त मैले। तथापि चाहिँ के त भन्दाखेरि हामीले प्रश्न गर्दाखेरि युवाले के पाए, देशले के पाए, कृषकले के पाए, विद्यार्थीले के पाए, वृद्धले के पाए, एकल महिलाले के पाए, व्यापारीले के पाए, वित्तीय संस्थानका ठगहरू चाहिँ पुरस्कृत भए, पीडितहरू पीडक भए, आत्महत्या गरेर मर्न बाध्य भए, सम्बोधन खै, व्यवस्थापन खै, उचित हुनु पऱ्यो नि त। घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी के? आज डेङ्गुबाट चाहिँ 800 जना सङ्क्रमित भएका छन्, 8-10 जना मरिसके, खै यसको चाहिँ व्यवस्थापन हुनु पऱ्यो नि। त्यो हुनाले के त भन्दा राज्यले राज्य एउटा अभिभावक हो, अभिभावकत्व चाहिँ हरेक नागरिकलाई समानताको हिसाबमा गर्नुपर्छ, पार्टीको चाहिँ हिसाबमा होइन भन्ने हाम्रो मान्यता हो। अब उहाँले पार्टीको हिसाबमा जानुभयो, अब पहिलाकै चाहिँ हिस्ट्री सो the future भन्छ, पहिलाकैलाई एउटा चाहिँ त्यही पुनरावृत्ति गर्नुभयो भने त किन भन्दाखेरि अब तपाईँको भिरबाट लडेको गोरुलाई अब काठ थाप्न जाऊ आफै भाँचिन्छ, मरिन्छ। राम राम भनेर चाहिँ राम राम भन्नु भए त विकल्प छैन। अब राम राम भन्ने कि अब चाहिँ के भन्दा जय जयकार ओली सरकार भनेर चाहिँ जनताले चाहिँ वायु गर्ने मौका दिने, त्यो त डाडु पैन्यो सत्ता भत्ता सुरक्षा न्यायालय भनौँ बजेट सरे कसौडी डेप्ची भण्डारा सबै उहाँकै हातमा छ नि त। त्यो भएका त अब गर्ने कि अब आफै मात्रै खाने र आफ्नो मान्छे पार्टीलाई मात्रै खुवाएर चाहिँ पुष्ट बनाउने, जनतालाई के भन्दा जुकाले चुसेर चुसेर चाहिँ के भन्दाखेरि मर्न बाध्य तुल्याउने, त्यो त एउटा अभिभावकले आफ्नो सानो विचारमा सोच्ने अवस्था हो नि, राजनीतिक विश्लेषण भन्दा पनि। हामीले त्यो अर्थमा चाहिँ यसरी उहाँलाई केपी शर्माजीले अब चाहिँ के भन्दाखेरि एउटा आफ्नो चाहिँ अभिभावकत्व सही तरिकाले अगाडि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता र ध्यान आकर्षण मात्रै गरेर हामी कसैको पक्ष पोषण पनि होइनौँ, हामी कुनै पार्टीका झोले पनि होइनौँ, कसैका तबेला पनि होइनौँ, कसैका दास पनि होइनौँ, कसैको चाहिँ के भन्दाखेरि तपाईँको रैती पनि होइनौँ, कसैको चाहिँ नोकर पनि होइनौँ। हामी देशका जिम्मेवार राख्ने हो। देश मेरो हो, यो देश मेरो हक लाग्छ, यो देशको गद्दारी गर्छ भने त्यसप्रति खबरदार गर्ने मेरो चाहिँ यो चाहिँ के भन्दा राष्ट्रिय कर्तव्य ठहर्छ भन्ने हिसाबमा तपाईँ र हाम्रो संवाद भएको अवस्था हेर्नुहोस्।
जसरी यो सरकार यो बाटोमा चलिरहेको छ, अहिले पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ देश दौडामा हुनुहुन्छ, तर त्यही देश दौडाको क्रममा झापामा पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डको भेट भयो। अब सत्ता परिवर्तन हुने खेल भइरहेको छ भन्ने पनि गाई गाई हल्ला चलिरहेछ नि त।
यो बाबे तपाईँले यो त इतिहासलाई चाहिँ हामीले कहिले पनि भुल्न हुन्न। इतिहासलाई नेपालको इतिहास भुल्यो, धर्म भुल्यो, संस्कृति भुल्यो, आज दैविक प्रकोपदेखि लिएर अनेक प्रकारको यातना रोग व्याधिहरू चाहिँ समाजमा उत्पन्न भएको अवस्था पनि छ। होलेरी चाहिँ काण्डमा गिरिजाप्रसाद कोइरालाले डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, तपाईँको चाहिँ नि अब भनौँ न चाहिँ जनार्दन शर्मा, रामबहादुर बादल जस्ता उच्च नेतृत्वहरूलाई घेरेर त्यही नै इन्काउन्टर गर्ने अवस्थामा थिए। त्यतिखेर राजा चाहिँ नि के भन्दा वीरेन्द्रले मार्नु हुँदैन भनेर ब्याक गरेको अवस्था हो। त्यो ठाउँमा म पनि छु, हेर्नुहोस् है, बुझ्नुहोस्, राज हो थिएँ, म पनि छु, जसमा कहीँ छेउछाउमा छु।
केही हुनुहुन्थ्यो तपाईँ
यो चाहिँ घटित घटना हो। देशको राज संस्थाले यिनीहरूको जीवनदान दियो एउटा कुरो। दोस्रो कुरो, हलेरी पश्चात के त भन्दाखेरि प्रचण्डलाई दौरा सुरुवाल लाएर प्रधानमन्त्री बनाउने भन्ने त्यो संवाद पनि चलेको अवस्था थियो, बुझ्नुहोस् है, चलेकै अवस्था थियो राजासँग है।
राजासँग?
त्यो हुनाले यो कुनै नौलो कुरो होइन। अब चाहिँ अब के भन्दा प्रचण्डजीले आफ्नो पार्टी पनि सम्हाल्न सक्नु भने सात सात कित्तामा विभाजित भयो। आज जनार्दन शर्मा एकातिर, सक्ने बस्नेत एकातिर, अब कृष्ण महरा एकातिर भनेपछि उहाँले पनि आफ्नो पार्टी, आफ्नो घर परिवारलाई एकीकृत गरेर एकट्ठा गरेर बढाउन सक्नु भएन होइन। त्यो त ध्रुव सत्य हो। उहाँ त एकमाना पाएकै 64 एकमाना सरकार त भएकै अवस्था हो। त्यो हुनाले गर्दा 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 अहिले 15वटा सिटमा झरेर समानुपातिकबाट के गरेर त्यसरी 12, यो समानुपातिक भनेको त्यो देशको लागि एकदम दुर्भाग्यपूर्ण विडम्बना। स्वास्नी सालासालीलाई चाहिँ टिको लाएर समानुपातिक संसद बनाउने, मन्त्री बनाएर लुट्ने, उतापट्टि हारेका चाहिँ कृष्ण सिटौला जस्ता मान्छेलाई, हारेका मान्छेलाई घुमाएर पार्टीबाट लगेर राष्ट्रिय सभाको चाहिँ सदस्य बनाउनु, यो कतिसम्म यो चाहिँ के भन्दा लज्जास्पद अवस्था हो होइन। त्यो हुनाले मेरो भन्न खोजेको के भन्दा यो नहोला भन्न सकिन्न। मैले तपाईँलाई सङ्केत पहिले पनि दिएको अवस्था हो। यो चाहिँ के अकल्पनीय परिवर्तन हुन सक्छ है भन्ने कुरा पनि राखेको अवस्था हो नि त मैले। त्यो तपाईँले भन्नुभयो त्यसमा चाहिँ it may be possible, why not भन्ने कुरा यहाँ प्रश्नवाचक चिन्ह चाहिँ खडा छ।
भनेपछि यो
यसलाई यहाँ योलाई यतिमै पूर्ण विराम राखौँ कि सस्पेन्सिभ राखौँ र बाँकी भन्ने मेरो भनाइ के
यहाँ त सामाजिक सञ्जालमा के पनि भन्न चाहले भने प्रचण्ड र राजाको भेटले यो सरकार दसैँसम्म पनि नटिक्ने अवस्था छ है भनेर गाई गाई हुन थाल्यो क्या।
होइन। यस्तो छ रहेको कुरो के त भन्दा जनता यी सरकारप्रति, यिनी पार्टीका नेतृत्वप्रति असन्तुष्ट छन्। हेर्नुहोस्, अब यिनले चाहिँ नि आफ्नो भोट ब्याङ्क तयार गरेर 5 लाख, 7 लाख, 10 लाख भोट ब्याङ्कबाट जितेको, समग्र जनताले जिताएको चाहिँ कुनै नेतृत्व होइन। यो त संसद, यो यहाँको प्रधानमन्त्री भनेको संसदले बनाएको प्रधानमन्त्री हो, जनताले बनाएको प्रधानमन्त्री र संसदीय व्यवस्था हो कि। यो व्यवस्था, पात्र, पद्धति, प्रणाली नै देश र मुलुक र यो भूधरातिर राजनीतिलाई माने अभाव सिद्ध भएको अवस्था हेर्नुहोस्। त्यो हुनाले हुनसक्छ देश सुरक्षित रहनु पर्यो, हामी चाहिँ स्वाभिमान सहित त्यो देशमा बाँच्नु पर्यो, हामी कसै गुलाम हुनु भएन। यहाँ जोसुकै होस्, यो सुशासन र दण्डहीनताको अन्त्य हुनु पर्यो, भ्रष्टाचारलाई बाँधेर घिसारेर सम्पत्ति छानबिन गरेर कारवाही हुनु पर्यो। हामीलाई त्यही चाहिन्छ, जोसुकै आओस् हाम्रो सम्मान छ, देश सुरक्षित हुनु पर्यो, अर्काको चाहिँ परजीवी हुनु भएन, परनिर्भर हुनु भएन, अब लम्पसारवादी हुनु भएन। स्वाभिमान सहितको सार्वभौमसत्ता सम्पन्न पुर्खाले सुरक्षित र समृद्ध र एउटा चाहिँ के भन्छ वीर गोर्खालीले हामीलाई दिएको चाहिँ यो चाहिँ वैभवशाली राष्ट्रलाई हामीले पनि भावी पुस्तालाई एउटा समृद्ध, सुरक्षित र चाहिँ विकसित राष्ट्रको रूपमा हस्तान्तरण गरेको देखेर मर्न पाऊँ भन्ने मान्यता हो। त्यो मान्यता रहन्छ। सबै चाहिँ नागरिकमा, देश तथा विदेशमा रहेका नागरिकहरूले मातृभूमिको हकमा एकपटक चाहिँ जिम्मेवार भएर आत्मसमीक्षा गर्ने बेला पक्कै पनि आएको हेर्नुहोस्।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।